अहिले चाहिँ म यहाँ दुधौली र खोक्साको बिचको तावा खोलामा यहाँ सजिया घाटमा आएको छु। छठको घाट सजाइएको छ यहाँनिर ठ्याक्क। मसँग चाहिँ यहाँ नितेश भाइ पनि छ, छठ हेर्न आएको। कस्तो छ भाइ मामा घरतिरको छठ?
बवाल।
तिम्रो घरतिर ज्यादा रमाइलो होला नि।
यहाँ धेरै रमाइलो छ।
म धेरै मान्छे छ नि त यहाँ, थोरै छ, सानो छ है।
यहाँनिर मधेसी समुदाय कम छ नि त, त्यही भएर।
तावा खोलाको यो छठ गर्न तयारी हो पुरै। यहाँनिर व्रतालुहरू चाहिँ पानीमा हुनुहुन्छ, केटाकेटी पानीमा एकदम खेलिरहेका छन्। अहिले चाहिँ हामी यहाँ दुधौली खोलामा भइरहेको छठ हेर्न आएछौँ। यो दुधौली खोलामा छठको सजिया घाट बनाइएको छ। यहाँ बेहुली जस्तै यो दुधौली खोलालाई सजाएर यहाँ छठको तयारी हुँदैछ। अस्ताउने सूर्यलाई अर्घ दिइसकेपछि अब भोलि बिहान उदाउने सूर्यलाई अर्घ दिएर यो छठ पूजा सम्पन्न हुन्छ, छठ व्रत। यहाँ व्रतालुहरू अरूहरू सबैजना भएर रमाइलो गरिराख्नु भएको छ। मसँग प्रशान्त आएको छ, नितेश आएका छन्
यहाँ अलि राम्रो राम्रो देखाइदिनु, हाँस्देऊ न।
छठ हेर्नलाई। यहाँ पुरै रमाइलो छ दुधौलीमा चाहिँ छठको। छठको रौनक एकदम बवाल छ यहाँ दुधौलीमा अहिले। यस्तो खालको छ, मान्छे थुप्रै छन्। अहिले चाहिँ हामी दुधौली खोलाको छठ हेर्न आएको छौँ। Prashant, Nitesh, hello guys, hello hello. Dudhauli खोलामा चाहिँ यस्तो छ अहिले, भव्यताका साथ छठ मनाइँदैछ, छठ पर्व। यहाँ चाहिँ भोजपुरी गाना चलिरहेछ, मैथिली चलिरहेछ, छठकै चलिरहेछ, तर यस्तो छ। अहिले चाहिँ राति भइसकेको छ यहाँ दुधौलीमा, सबैजना अर्घ दिएर गइसक्नु भएको छ आफ्नो घरमा। यहाँ घाट रुङ्ने मान्छे मात्रै छन् अलिअलि, यस्तो छ। यहाँ थपिएका छन्। अघि हामी चाहिँ अघि म, नितेश, प्रशान्त थियौँ। अहिले चाहिँ यहाँ अरू जनता पनि थपिएका छन्।
हाई गाइस, हामीलाई पनि देखाउनु।
विद्या, दिव्या, दीक्षा,
नितेश आफ्नै तालमा व्यस्त छ।
प्रशान्त, नितेश।
नितेश भन्ने खोइ त
छठ रमाइलो भयो तिमीहरूलाई?
नितेश
तिमीहरूलाई छठ रमाइलो भइरहेछ नि?
एकदम।
विद्याले चाहिँ 700वटा फोटो खिची, अरू सबै ठिकै छ।
तिनवटा हो, फोटो खिचेको।
अब चाहिँ हामी जान्छौँ, लगभग अब घर जान्छौँ।
नआउँदा हामी दुधौली बजार घुम्नु न एकचोटि।
अब भयो, अब जानुपर्छ है, रात पऱ्यो, केटाकेटी हो। अहिले चाहिँ रातिको टाइम छ दुधौलीमा, 8 बजेको छ लगभग। घाटको छेउछाउमा बस्ने, रुङ्ने, रमाइलो गर्ने यस्तो छ माहौल। यसरी बत्ती उडाइँदैछ माथि दुधौलीको छैठ। बत्ती बालेर यसरी बेलुनमा उडाएर यहाँ रमाइलो गरिँदैछ। छठ भव्यताका साथ मनाइँदैछ यहाँ दुधौलीमा यसरी। ल म चाहिँ अब यहाँ छठी माईलाई दर्शन गरेर हिँडेँ। अब भोलि बिहान एकचोटि आउँछु यहाँ। धन्यवाद।